बस पुग्यो ल, अपोजिट जाऊ।
हो त उही
हो त्यही हो, अहिले त्यो मास्टरमा जाने नि त्यही हो।
आएको मान्छे
यत्तिको कडा केटी पाएदेखि त म सुध्रिन्थेँ होला यतिखे।
बिहा गर्न पाएछ नि, बिहा
ल
बिहा गर्नु पाएँ यति कडा केटीलाई बिहा के गर्नु?
के गर्नु यत्तिको कडाइ छ।
नानी लास्टको मात्र भन्दै।
हस्, सबै थाहा छ तिमीलाई त।
एक्सन।
के गर्नु नि, हेर्तिखे यत्तिको कडा केटी मैले बिहा गर्न पाएँ त सुध्रिन्थेँ होला म पनि।
सुध्रिनुहुन्थ्यो काका, सुध्रिनुहुन्थ्यो हजुर।
बोल्दैन केही,
के थियो थाहा
बास
यहाँ जे बोले नि भइहाल्थ्यो नि।
नै छैन।
के रे?
मैले हाम्रो गाउँतिर यति अर्धनग्न देख्दाखेरि रातो पिरो हुन्छन्, केही थाहा भए पो।
केही देखेर
ल,
एक्सन।
हाम्रो गाउँतिर यति अर्धनग्न हुँदाखेरि त्यस्तै रातो पिरो हुन्छन्, केही देखा भए पो, थाहा भए पो।
तिमीलाई थाहा छ, तिमीले देखाएको छौ नि। तिमी त युरोप अमेरिका घुमेर आएको मान्छे, तिमीलाई मात्र थाहा छ सबै थोक। के हो?
के गर्नु
यतिको हो त्यही।
म भन्छु त्यसो।
तिम्रो थियो ल, फेरि ल्याऊ।
आनन्द थियो
ल्याउनु त ल्याउनु
लिउ लिउ ल।
आनन्द आउँछ।
ल,
एक्सन।
नौ छुरे मान्छेलाई खानेपानी भर्न कुवामा पाइन्छ के को नौ छु नि?
मलाई अखण्ड गर्मी भएको छ क्या देउतो। हेर, यो कुवामा पानी नभए पनि कुवाभित्र दिनभरि म बसिरहन पाएँ भने मलाई एसी पनि चाहिँदैन, फ्यान पनि चाहिँदैन।
गाउँको चेलीबेटीको अगाडि यसरी नाङ्गै लुगा खोलेर बस्नु लाज लाग्दैन?
अच्छा, नाङ्गै लुगा खोलेर बस्न लाज लाग्दैन रे?
होइन दाइ, यसो जाऊ, लाग्दैन
यहाँबाट जाउँ दिदी,
लाग्दैन, लाग्दैन। ल
बाट।
लाग्दैन
ल,
ल
ल
फेरि जाने अगाडिबाट कि यहीँबाट?
होइन नि, लाग्दैन भने
होइन परेन परेन, कहाँ लाज लाग्दैन बाट। एक्सन।
लाज लाग्दैन?
लाग्दैन। बासी भात के थाहा तँलाई, उहाँ विदेशतिर, युरोप भन्ने देशतिर फेरि
फेरि।